रवि लामिछानेको सम्बन्धमा भनेको थिएँ यो पूर्णतः प्रतिशोधपूर्ण छ भनेर। माधव कुमार नेपाललाई चाहिँ 35 लाखमा उहाँलाई चाहिँ तारेकमा छोडिदिने
सुविधा पूर्वपक्ष गर्न पाउने
भनिदियो। अब यही चिज रवि लामिछानेलाई दिएको भए के हुन्थ्यो त? त्यसकारण रवि लामिछानेको प्रकरण प्रतिशोधपूर्ण थियो मैले भनेको ठ्याक्कै पुष्टि भयो। एकातिर समाजले माधव कुमार नेपाल भ्रष्ट हो भन्दैछ, अर्कातिर खबरदार माधव कुमार नेपाललाई छोला भनेर 100 जना कानुन व्यवसायीहरू खडा छन्। यसले के देखायो त? चिन्ताको विषय त यो हो नि त। रास्वपालाई ठेकान लाउनुपर्छ भन्ने दुराशयबाट जबरजस्तीको नीति लिइरहेछन्। अमरेश कुमारको प्रकरण, अरू केही प्रकरणहरूमा यति पक्षपातपूर्ण, वास्तवमा सभामुखको भूमिका त आपत्तिजनक छ। तपाईँ तल त्यो जुन त्यो तल जानुहोस् भन्दै, रेकर्डबाट हटाइदिनुहोस् भन्दै केही अस्तित्वै भएन नि सांसदको त त्यहाँ त।
जानुस्
रास्वपा नै पनि वाञ्छित रूपमा भूमिका खेल्नबाट वञ्चित छ, भुइँमा बसिरहनु परेको छ, जनता ठगिएका ठगिए छन्। सहकारीमा त संसदीय भनियो, छानबिन समिति दिइयो र त्यसलाई चाहिँ रवि लामिछानेको ठाउँमा पनि त पुर्याइयो नि।
हो, संसदीय विशेष छानबिन भनियो,
अब अहिले चाहिँ आफ्नो पालो आयो, यो आइपुग्यो लुते कमिटी, प्रमुख प्रतिपक्ष हुँ भनेर सुविधा लिएर हिँड्ने अनि सरकारको चाहिँ काँधमा काँध मिलाएर चाहिँ हरकत गर्ने भनेपछि मोरल्ली प्रतिपक्ष हुन पाइयो। त्यसो भने अब पावरलाई पुरै केन्द्रित गरेर आफ्नो चाहिँ फाइदाको लागि मात्रै एउटा उदण्ड तरिकाले सोच्ने त्यो खालको नेता त माधव कुमार नेपाल त होइन। आप करे तो रासलीला और करे तो क्यारेक्टर ढिला भनेको यही हो। अब रास्वपा भर्सक सकियोस्, रवि लामिछाने त्यहीँ सडिउन्, अनेक दुःख कष्ट आइलागोस् र त्यसलाई उनीहरूले सामना गर्न नसकुन्। हाम्रो त्यो एउटा घडीवाला मन्त्री के नाम अरे, रामहरि खतिवडाले नै पनि कस्तो व्यङ्ग्य गरिरहेको थियो त।
रामहरि खतिवडा।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग हाम्रा नियमित अतिथि राजनैतिक विश्लेषक प्रोफेसर डा.सुरेन्द्र के.सी आजको गेस्ट हुनुहुन्छ। हामी उहाँसँग महत्त्वपूर्ण केही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अन्ततः सरकारले लामो रस्साकसीपछि भिजिट भिसा प्रकरणमा एउटा समिति बनाएको छ। पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा विभिन्न मन्त्रालयका सचिवहरू रहने गरी समिति बनेको छ। तर त्यो समिति अझै पर्याप्त हुन सकेन। शङ्करदास बैरागी भनेका अझै संवैधानिक नियुक्ति खानलाई पर्खेर बसेका व्यक्ति हुन् भनेर रास्वपाले यसमा आपत्ति जनाएको छ। त्यस्ता व्यक्तिबाट निष्पक्ष छानबिन हुँदैन, यो हामीलाई स्वीकार्य छैन भनेर सदन अवरुद्धका माथि अवरुद्ध अझै जारी छ। र सँगसँगै अहिले गृहमन्त्रीलाई यो प्रश्न गरिरहँदा उहाँले यो पूर्वाग्रही ढङ्गले रास्वपा अगाडि बढ्यो भनेर पनि उहाँले भन्नुभएको छ। सरकारले पनि भनेको छ यदि संसद चल्न नदिने हो भने यो व्यवस्था, यो संवैधानिक गतिविधि नै मान्दैनौँ भनेर भन्नुहोस् भनेर पनि सरकारले रास्वपालाई चुनौती नै दिएको छ। सदनमा अवरुद्ध नछोड्ने भए संसदीय व्यवस्था नै विश्वास छैन भनेर देखाउनु भनेर पनि सरकारले चुनौती दिएको छ। र यो सँगसँगै अहिले माधव कुमार नेपालको विशेष अदालतमा अख्तियारले दायर गरेको पतञ्जलि जग्गा प्रकरणमा हिजो 35 लाख धरौटी बुझाएर पूर्वपक्ष गर्न पाउने सुविधा अदालतले दिएको छ। यसलाई कसरी हेर्न सकिन्छ? अब उहाँको निलम्बन भएको पद के होला भन्ने विषयमा पनि अहिले चर्चा हुँदैछ। सँगसँगै अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले एउटा अभियान जारी गरिरहेको छ देश विदेशबाट। यो हस्ताक्षर सङ्कलनको अभियान रविमाथिको प्रतिशोध विरुद्ध भनेर रविमाथि जसरी सरकारले प्रतिशोध साध्यो त्यसका विरुद्धमा हस्ताक्षर अभियान सुचारू गरिरहेको छ देश तथा विदेशबाट। यो हस्ताक्षर अभियानलाई कसरी लिन सकिन्छ? यसले 84 को यात्रालाई कसरी अगाडि बढाउँछ? र अहिले देश विदेशमा जसरी 84 मेरो विदा 84 का लागि भनेर युवाहरूले एक प्रकारको सोसल मिडियामा त्यो जानकारी गराइरहेका छन्, यो 84सम्म यसले सङ्केत दिँदा रास्वपाको अवस्था के रहन्छ, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहबसँग सुरुवात मैले कहाँबाट गरेँ भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा विपक्षी दलको पनि एउटा प्रमुख बिन्दुमा रहेको छ। अर्को विपक्षी दल त सरकारसँग दुई बुँदे सहमतिमा जुटेपछि प्रतिपक्ष रास्वपा एक्लिएको छ, राप्रपाको केही साथ छ। उसले सदनमा अवरोध जारी राखेको छ। यतापट्टि एउटा हस्ताक्षर अभियान भनेर देश विदेशबाट एउटा पत्र तपाईँले देखिरहनु भएको होला, त्यो जताततै पत्र बाँडिँदैछ, आफ्नो नाम, नम्बर, इमेल भनेर राख्न भनेर आह्वान गरिरहेको छ। यो हस्ताक्षर अभियानलाई डाक्टर साहब कसरी हेर्न सकिन्छ? यसको भित्री रहस्य केही देखिन्छ? यहीँबाट सुरु गरेँ।
अब भित्री रहस्य त आफ्नो राजनीतिक हिसाब पनि होला, सङ्गठनको कुरा पनि होला। अब मुख्यतः उनीहरू रवि लामिछानेलाई कसरी बाहिर भन्नेमा नै छन्। त्यो उनीहरूको एउटा राजनीतिक एउटा कार्यक्रमको रूपमा हामीले लिनु राम्रो हुन्छ होला। अब राजनीतिमा त राजनीति नै घुमाइ फिराई राजनीतिले नै काम गरे हुन्छ, त्यसको अभिष्ट राजनीति नै हुन्छ र त्यो अनुसार नै त्यो भएको होला भन्ने जस्तो मलाई लाग्छ।
भनेको यो उहाँहरूको हस्ताक्षर अभियानले त भोलि अदालत समक्ष अथवा कानुनलाई त त्यति कुनै फरक पार्दैन, किनभने कानुनको आफ्नो गतिमा अगाडि बढिरहेको छ। अहिले उहाँ पूर्वपक्षका लागि जेलमै हुनुहुन्छ सभापति। यसले जनादेशलाई चाहिँ असर पार्ने देखिन्छ? जनादेशमा चाहिँ केही फरक पर्छ डाक्टर साहब?
जनादेश अर्कै कुरा भयो, जनसम्पर्क विस्तारमा यसले अर्थ राख्ने भयो होइन। यो विषय विस्तृत रूपमा चाहिँ विश्वव्यापी हुने भयो, किनभने आजभोलि त अब सोसियल मिडियाको जमाना छ, कनेक्टिभिटी सहज छ आजभोलि होइन। अब त्यसबाट आउने जे लाभ हो त्यो लाभ चाहिँ अवश्यमेव हुन्छ। अब जनादेशमै त्यसले ठ्याक्कै यस्तो पार्छ भन्ने कुरा फेरि उपयुक्त हुँदैन। त्यति बेलासम्ममा मान्छेको मानसिकता के हुन्छ, कस्तो फ्याक्टरले काम गर्छ, कस्ता उम्मेदवारहरू त्यहाँ उभिन्छन्, यी सबै कुराले पनि त त्यहाँ एड गर्छ नि। तर अब जनपरिचालनमा, जनसम्पर्कमा, सङ्गठनात्मक गतिविधिमा चाहिँ यसले फरक पार्छ।
यो कार्यलाई चाहिँ कसरी लिनु भएको छ यहाँले? अहिले सत्तामा रहेका दलका नेताहरू पनि लेखिरहनु भएको छ, यो कस्तो खालको नाटक हो, पार्टी सभापति जेलमा हुनुहुन्छ, कानुन मान्दैन भन्नु पर्यो कि त भनेर यो के अब यो अभियान चलाइरहनु भएको भनेर लेखिरहनु भएको छ। यसलाई चाहिँ डाक्टर साहब कसरी हेर्न सकिन्छ?
अब त्यो त उनीहरूलाई पनि त्यस्तो लाग्नु स्वाभाविकै हो, किनभने राजनीति न हो यो। अब रास्वपा भर्सक सकियोस्, रवि लामिछाने त्यहीँ सडिउन्, अनेक दुःख कष्ट आइलागोस् र त्यसलाई उनीहरूले सामना गर्न नसकुन्। हाम्रो त्यो एउटा घडीवाला मन्त्री के नाम अरे, रामहरि खतिवडाले नै पनि कस्तो व्यङ्ग्य गरिरहेको थियो त।
रामरी खतिवडा
3 दिन 7 दिन चाहिँ त्यहाँ बस्नु पर्यो भने त घुँडा दुख्दो रहेछ, टाउको दुख्दो रहेछ, यस्तो हुँदो रहेछ। 10 वर्ष 5 वर्ष बस्नु पर्यो भने त कस्तो हुन्छ होला भनेको छन् नि। रामहरि खतिवडालेसम्म व्यङ्ग्य गर्ने भनेपछि त, किनभने राजनीति भन्ने त त्यस्तो कुरा हुन्छ नि, हो पनि। किनभने 20औं वर्ष त्याग बलिदान शहीदहरूको रगत पसिनाबाट दल बनेको हुन्छ।
हो,
बीपी कोइरालाकै भनौँ न, सिङ्गो पुस्ता त्यसमा गएको छ, बाउका पालादेखिको लगानी छ त्यसमा। बिचरा ब्रह्मनालमा गएर चाहिँ लड्दा लड्दै अनसन अवस्थामा, बिरामी अवस्थामा कृष्णप्रसाद कोइरालाको चाहिँ ज्यान गएको छ। बीपीलाई पनि अधिकांश यिनीहरूले थुन्सेकै गरे, निर्वासनमा जानु पर्यो। राजनीति त्यस्तो छ नि त। नेल्सन मण्डेलाले 27 वर्ष जेल बस्नु पर्यो। अब यहाँका कमैयाहरूले चाहिँ सबै राजनीतिलाई चाहिँ सुतीखेती गरी खाने भाँडो बनाएको हुनाले रातोरात एउटा लठो आउँछ, मन्त्री हुन्छ, अर्को सांसद हुन्छ, अर्को के हुन्छ, छोरी बुहारी स्वास्नी यस्तो गरिदियो नि त। त्यसपछि मान्छेलाई हतारो भयो क्या। तर राजनीति त जटिल र कठिन हो नि त। त्यसको सापेक्षतामा हेरियो भने चाहिँ यस किसिमका गतिविधिहरू राजनीतिमा भइरहन्छन् र मानिसले आफ्नो तौर तरिकाबाट त्यो कुरा गर्छन्। त्यसलाई त्यसरी नै बुझ्नु सबभन्दा राम्रो हुन्छ। मेरै जस्तो अर्कोले पनि गर्नुपर्ने भनियो भने त्यो अति हुन्छ। कसैले फेटा बाँध्छन्, कोही नाङ्गै हिँड्छन्, कोही सुट लगाउँछन्, कोही हडताल गर्छन्, कोही हतियार उठाउँछन्, कोही आम हडताल गर्छन्। त्यसलाई के भन्ने त? त्यसलाई पनि नाटक भन्ने? उसको विचारमा उसको प्रक्रिया र विधि त्यो भयो, आफ्नो तरिका भए, आफ्नो स्वरूप भए।
आफ्ना आफ्ना तरिका भए, विरोधका स्वरूपहरू भए, कसैले कुर्सी भाँच्नुपर्ने अवस्था छ, पोडियमै भाँच्ने भन्ने अवस्था छ।
कसै अनि अब यहाँ चाहिँ कोनी के जाति मर्यादा भएन, के जाति रास्वपाले भन्ने होइन। अब काङ्ग्रेसको देखाइरहेछन्, रूपन्देहीको हो क्यारे, त्यो पुरै तोडफोड गरेर उनीहरूले
हो, कुर्सी उठाएर
माओवादी हो भने घिचुकमा हान्छ, के भन्ने त? ए घिचुकमा हान्ने भन्ने, संसदीय मान्दिनँ भन्ने। त्यसो भने आप करे तो रासलीला और करे तो क्यारेक्टर ढिला भनेको यही हो।
ठ्याक्कै त्यो देखिया हो।
ठ्याक्कै त्यही छ कुरा। यो
हिजो कङ्ग्रेसका सभापतिले कुनै एउटा कार्यक्रममा भन्नुभएको थियो, कम्युनिस्टको सरकार आयो भने, बलियो भयो भने बोल्न पनि पाइँदैन। उहाँले एउटा कार्यक्रममा भन्नुभएको थियो। अहिले त्यही कम्युनिस्टसँग मिलेर ठुलो सरकार छ। अहिले पनि त्यो कता दृश्य त्यो देखा परिरहेको हो डाक्टर साहब? हेर्दाखेरि यो बहुमत हुँदा पनि गाह्रै रहेछ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि।
कम्युनिस्टको सरकार आयो भने त्यस्तो हो, जस्तो उत्तर कोरियामा त्यस्तो छ होइन, चाइनामा पनि त्यस्तो छ। तर यो त कम्युनिस्ट सरकार होइन, 5 वर्षको आवधिक निर्वाचित सरकार होइन यो। नाम मात्रै त कम्युनिस्ट हो। नाम कम्युनिस्ट राख्दैमा कम्युनिस्ट हुने हो भनेदेखि त ऊ विश्वज्योतिको मालिकको नाम गरिबदास छ अनि गरिबनाथ छ, मेरो लुगा सिउने बागबजारको सुमी टेलरको नाम चाहिँ धनीराम छ। ऊ बिचरा ऋणले छटपटिरहेछ, ऊ धन कहाँ फाल्नु भइरहेछ। नाम राख्दैमा धनी भइहालिने, नाम राख्दैमा गरिब भइहालिने हुन्छ र? नेपालका कम्युनिस्टहरूलाई कम्युनिस्ट भन्ने कसैको सोचाइ हो भने त्यो गलत बुझाइ हो, त्यो अध्ययनको कमी हो। कमसेकम मेरो थेसिस पढे हुन्छ।
ए कम्युनिस्टै होइनन् भन्ने नै होइन, पार्टीको नाम पनि कम्युनिस्ट छैन डाक्टर साहब।
यिनीहरू अनि खोइ कहाँ छ त कम्युनिस्टको? होइन, नाम भनिगयो नि गरिबनाथ छ त कम्युनिस्ट पनि नाम छ, तर नाम राख्दैमा गरिब अथवा धनी भइन्छ त। सुमी टेलरको मालिकको नाम धनीराम हो, ऊ गरिब छ। विश्वज्योतिको मालिकको नाम चाहिँ धनीराम गरिबनाथ हो, ऊ धनी छ। नाम राख्दैमा जस्तो त्यस्तो नाम भइहालिन्छ त भने नि।
यहाँ त जम्मै कम्युनिस्ट छन्, फेरि जम्मै कम्युनिस्ट पार्टी,
हो, सबै जम्मै नक्कली हुन्, कोही पनि कम्युनिस्ट होइनन्। नेपालमा कोही पनि कम्युनिस्ट छैन।
जम्मै नक्कली
नक्कली सक्कली नभन्नु, राजनीति भाषामा चाहिँ उनीहरू आधारभूत रूपमा कम्युनिस्ट होइनन्, पढे लेखेका टाठा बाठा वाम मार्गी बौद्धिकहरू हुन् भन्ने मेरो पिएचडीको निष्कर्ष थियो। त्यही हो कुरा।
भनेको हिजोदेखि थिएन, हिजो थियो मदन भण्डारीको पालादेखि अवस्थामा केही थियो
मदन भण्डारीले त हो आजको राजनीति यहाँ ल्याइदिएको त, मदन भण्डारीको बहुदलीय जनवादले त हो।
जब सिद्धान्त।
कम्युनिस्ट पार्टीभित्र पनि बहुदलीय हुन्छ र भने बेकारको कुरा हो नि हो। त्यहाँदेखि यो अझ भ्रष्टीकरण भएर गयो। तर नेपालको कम्युनिस्टलाई अलिकति कम्युनिस्ट बाटोमा लान खोजेको प्रचण्डले हो, माओवादीले हो, त्यो पनि विसर्जित भइसकेपछि कथाको अन्त्य भइगयो। यही भनौँ न, प्रचण्ड आफ्ना नाति नातिनीको बिहा कालीमाटीमा गर्छन्, पार्टी टेरेसमा गएर गर्छन्। अनि तपाईँलाई थाहा छ टेरेस तपाईँले देख्नु भएको छैन होला, 1 नम्बरको कस्टली होटल हो नेपालको टेरेस भनेको चाहिँ। एउटा रुमको 25,000 पर्छ त्यहाँ।
ए बिहे भने फेरि कालीमाटीमा हुन्छ,
बिहे चाहिँ कालीमाटीको एउटा कार्की पार्टी प्यालेसमा, थोत्रे कुनै एउटा पार्टी प्यालेसमा बिहा चाहिँ देखायो दुनियाँ कार्यकर्तालाई होइन, मूर्ख बनायो, ढोआयो, त्यहाँ जय जयकार गरायो। अनि सुटबुट लाउनेलाई लिएर गयो गाडीको काफिला लिएर चाहिँ टेरेसमा, अनि त्यहाँ जाँड खायो, ढल्यो। अनि यो दुर्घटना चाहिँ खुमलटारमा भएको भन्यो फेरि। यस्तो हुन्छ कम्युनिस्ट? केही माल्दै मिल्दैन। अर्को एउटा लान्द्रुङ कि हान्द्रुङ भन्ने एउटा अर्को कस्टली होटल छ यहाँ, त्यो यस्तो खेल्ने भएको ठाउँ कुन अरे त्यो गोकर्णमा, त्यहाँ त 2 करोडको नातिनीको बिहा गरेको कमरेडले।
गोकर्ण रिसोर्ट।
अब केपी ओलीको त कुरै नगर्नु, 60,000को पानी खान्छन् भन्छन्। वामदेवले त 40,000को बत्ती नै बाल्छु भनेको तपाईँले सुन्नुभयो होला।
घर परिवार पाल्न पनि राष्ट्रिय सभाको सदस्य चाहिँ हुनैपर्छ भन्नुभएको छ,
तपाईँ होइन, मैले चाहिँ जे जति नेपाली जनतालाई गरेँ त्यो बापत उसले
सेवा सुविधा दिनुपर्छ।
मलाई चाहिँ जति प्रतिफल दिए पनि त्यो अपर्याप्त हुन्छ भन्ने भनेपछि के का लागि गराएर छ त्यो त्याग बलिदान? भन्नुपर्ने त के थियो भने हामीले नेपाली जनतासँग मिलेर सकेको गऱ्यौँ र आजको परिवर्तन छ, यसलाई बृहत्तर नेपाली जनताको पक्षमा कसरी लैजान सकिन्छ भन्नेमा दत्तचित्त रहौँ भन्नुपर्ने त यो थियो होला नि त। तपाईँ भन्नुहोस् त, तपाईँ कतिवटा कोठामा बस्नुहुन्छ, कति बिजुली खर्च आउँछ ल भन्नु त? अनि कसरी 40,000को बिजुली बल्दो हो त वामदेवको महलमा? के त्यो शीश महल हो त्यो?
आधा विद्युत प्राधिकरण कि त्यही छ।
अनि यस्तो यस्तो कुरा गर्नेलाई हामी कम्युनिस्ट भन्न सक्छौँ त?
तर कम्युनिस्टले चलाएको देश कस्तो हुन्छ, कम्युनिस्टको शासन, केपी शर्मा ओली नेतृत्व, हाम्रा महान नेता राजनेता जसरी चर्चा हुँदैछ नि त उहाँको, जसरी गरिँदैछ पार्टी पङ्क्ति, उहाँका नेता कार्यकर्ता गर्नुहुन्छ, त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब?
होइन, त्यही त त्यो गौण कुरा भयो, आफ्नो पार्टी चलाउने कुरा भयो। राप्रपाको आफ्नै होला, रासोपाको आफ्नै होला, अर्काको आफ्नै होला, होइन? हामीलाई चाहिँ के चाहियो भने नीतिगत रूपमा यी पार्टीहरूको बिचमा के भिन्नता छ त त्यो चाहियो।
हो,
तपाईँ काङ्ग्रेस हो भने तपाईँको नीति के हो, म कम्युनिस्ट हुँ भने मेरो नीति के हो, अर्को रासोपा हो भने उसको नीति के हो,
अर्को राजावादी हो भने
राजावादी हो भने उसको नीति के हो त, त्यो चाहियो हामीलाई। अनि नीतिगत रूपमा त म एउटा कार्यक्रममा पुगिरहेको थिएँ 10 वर्ष अगाडि, यो इन्द्रेणी पार्टी प्यालेस भन्ने एउटा कार्यक्रम थियो। त्यहाँ अर्थ सचिव भइसकेको एउटा कर्मचारी बोल्दै रहेछ, म पुगेँ, मैले 5-7 वटा अर्थमन्त्री बेहोरेँ, वर्तमानको के अरे माओवादीको यो बेहोरेँ, एमालेको यो बेहोरेँ, अर्कोको यो बेहोरेँ, तर यी अर्थमन्त्रीको बिचमा नीतिगत रूपमा मैले केही पनि भिन्नता अनुभूत गरिनँ भन्दै थियो तिनले। अनि यहाँ कम्युनिस्ट को गैर कम्युनिस्ट को हो त भने नि, यसरी मान्छेलाई बेकुफ बनाउने हो। बेकुफ छ 21औं शताब्दीको मान्छे बेकुफ हुन्छ, बेकुफ पनि छन् त्यो कुरा मैले माने, तर सबै त बेकुफ छैनन् नि त। त्यस कारणले नेपालमा कोही पनि कम्युनिस्ट छैन नीतिगत रूपमा। अहिले 21औं शताब्दीको कम्युनिस्टले हेर्ने भनेको कहाँ हो त भन्दा विश्व ब्याङ्क, IMF, ADB, America, Bharat, यिनीहरूको नीतिसँग, जस्तो एमसिसी ल्याउनेमा यो एमसिसी कसले ल्याएको तपाईँलाई थाहा छ र? तपाईँलाई थाहा छैन होला एमसिसी कसले ल्याएको भनेर। यो ठ्याक्कै माओवादीले ल्याएको यो।
ए नेपालमा ल्याउने एमसिसी माओवादी,
यो वर्तमान अर्थमन्त्री बाबुराम प्रधानमन्त्री हुँदा प्रसिद्ध भएको कागज हो यो।
बिचमा रोक्ने पनि माओवादी,
त्यही त मैले भनेको, रोकेको जस्तो तपाईँ देख्नुभयो भने एउटा कार्यक्रम पुलचोकमा भइरहेको थियो, पम्पा भूषालले चाहिँ कुनै के जाति अब एमसिसी कुनै एमसिसी विरुद्ध नारा लगाइन्, तिनै दपेटा दिएर त्यहाँबाट हिँडे प्रचण्ड। योचोटि पनि हिजो पनि यहाँ चाहिँ यो इजरायलको इरान विरुद्ध हमलाको चाहिँ जनप्रदर्शन हुन गइरहेको थियो अरे, कथित कम्युनिस्टहरूको यहाँ रोके अरे प्रचण्डले भन्ने सुन्दै थिएँ म। र धर्मेन्द्र बास्तोलाको हुँ भन्थ्यो एउटा कमरेड चाहिँ कुद्दै त्यो पुतली सडकमा कता हो कमरेड भने मैले, आज चाहिँ साम्राज्यवाद विरुद्ध चाहिँ जुलुस छ यहाँ धोबी खोलानेरी त्यतातिर हिँडेको भनेर कुद्दै थियो बिचरो।
अवस्था त्यो छ।
अवस्था त्यो छ भनेपछि नीतिमा देखिनु पर्यो कोही कम्युनिस्ट हो कि होइन भनेर, नीतिमा देखिनु पर्यो कोही चाहिँ डेमोक्रेट हो कि होइन भनेर।
अब यो कम्युनिस्ट काङ्ग्रेसले लामो समय शासन गरे, अब यो मुलुक अगाडि बढ्न सकेन, नयाँ नेतृत्व, नयाँ दल, नयाँ अनुहार भनेर जसरी भनियो, चर्चा गरियो। अब 84लाई अझ मेन रूपमा हेरिएको छ। हिजो मिसन 84 त एमाले पनि भन्ने अवस्था थियो, किनभने प्रतिपक्षमा हुँदा, अहिले सिद्धियो त्यो। अब रासपाको पनि त्यो अवस्था सिद्धिएको छ। यद्यपि उनले चाहिँ अभियान के चलायो भने अब विदेशबाट तपाईँले देख्नुभयो भारतमा पछिल्लो समय केही क्रेज चाहिँ देखियो, त्यो सोभिता गौतम, हरि ढकाल लगायत जाँदाखेरि विदेशबाट अब के भन्दैछ भने हाम्रो बिदा 84का लागि, बिदा मागेर भए पनि भोट हाल्नका लागि जसरी पनि हामी आउँछौँ भन्ने जुन प्रकारको अहिले क्रेज देखा परिरहेको छ। डाक्टर साहब, यो 84मा त्यो दृश्य देख्न सकिन्छ कि सकिन्न?
सक्यो भने त्यो मलाई अनौठो हुँदैन।
भोलिको दृश्य
अब कस्तो हुन्छ कि मैले अघि भने त्यति बेलासम्म परिस्थिति के हुन्छ, उम्मेदवारहरू कस्ता हुन्छन्, अरू प्रक्रिया, अरू पोलिटिकल डेभलपमेन्ट कसरी जान्छ त्यसमा भर पर्छ होइन। तर यदि त्यसले बेग्लै परिदृश्य ल्यायो भने त्यो मलाई अनौठो हुने छैन, किनभने नेपाली जनताले यिनीहरूको जुन शासकीय प्रबन्ध र तरिकाबाट आफू निराश भएका छन्, यो हो। यसमा उनीहरूले एउटा विकल्प चाहिँ सोचेका छन् र खोजेका छन्।
हो, बाउ कम्युनिस्ट बाजे काङ्ग्रेस भनेर अब बस्ने अवस्था छैन।
अब त्यो त काङ्ग्रेस कम्युनिस्टको त मैले उल्लेख गरिहालेँ, ठगीभन्दा परतिर केही पनि होइन, उनीहरूले त्यसलाई ब्रान्डिङ गरेको मात्रै हो।
होइन, परिवारमा त्यही लागु हुन्थ्यो नि त, जस्तो काङ्ग्रेसले बाउले भोट हाले मैले पनि हाल्नै पर्छ भन्ने किसिमको हिजो हामीले पनि त सिक्दै आयौँ नि त, बाउले जे भन्दा त्यही हाल्नुपर्ने। अब त मान्छे केही डेभलप भयो कि सोसियल मिडिया अन्तर्गत पनि केही भयो कि त्यसले केही चेन्जेस ल्याउँछ डाक्टर साहब?
अब मैले भने ल्याउन पनि सक्ने भयो, त्यस्तो आउन पनि सक्ने भयो होइन। म अब अलि माथि उठेर विश्लेषण गर्ने सोचको मान्छे भएँ होइन। मलाई चाहिँ आधारभूत रूपमा परिवर्तन चाहिएको छ। रामेको ठाउँमा श्यामे मेरो विचारमा त्यो नयाँ पनि होइन, परिवर्तन पनि होइन। अहिले पनि भुलभुलाएको कुरा भइरहेछ नि त, यहाँ हरेक मान्छेमाथि प्रश्न उठिरहेछ नि त। पूर्वाञ्चलको उपकुलपतिमा सुमना श्रेष्ठकै संलग्नता भन्ने कुरा आइरहेछ। म त भन्थेँ, मलाई अचम्म लाग्थ्यो किन यिनीहरूले यस्तो गरे होला, थियौँ नि त नयाँ दलप्रति सहानुभूति राख्ने, त्यहाँभित्रको व्यथिति विकृति विसङ्गतिको प्रश्न उठाउने मान्छेहरू हामीहरू पनि त थियौँ नि त।
हो, त्यो उठाइदिनुपर्छ समयमै।
तर समयमा कसरी गर्ने के गर्ने भन्ने प्रश्न त कहिले पनि आएन।
मलाई शङ्का लागिरहेको थियो यिनीहरू उस्तै मान्छे हुन् कि क्या हो भनेर लागिरहेको थियो। अब अहिले बिस्तारै पोल खोल्दैछ होइन, काहीँ चाहिँ पैसाको कुरा आइरहेछ, काहीँ मोलतोलको कुरा आइरहेछ, भित्रभित्र नीतिगत भ्रष्टाचार पनि होला। त्यो हो भनेदेखि त तपाईँले क्रेज के के जाति भन्नुभयो त्यसको पनि केही अर्थ भएन। त्यसकारण हामीले चाहिँ समग्रमा विकल्पको कुरा चाहेको हामी नेपाली जनताले चाहिँ, कतिपयले निमुखो नेपाली जनताले त्यो भन्न सक्दैन होला, भन्न जान्दैन होला, तर उसको मनभित्रको कुरा चाहिँ त्यो छ। र तर समस्याले उसलाई पिरोलेको छ, गाँजेको छ, गाँजिरहेछ नि, छोरीलाई पढाउनु छ, छोरालाई विदेश पठाउनु छ, श्रीमतीको ट्रिटमेन्ट गर्नुपर्ने छ, आफ्नो पेट भोकै छ, अनि ऊ माओवादीको झन्डा गर्न सक्छ र उसले हजुर जे गरेर पनि हुन्छ भनेरै काम चलाउन खोज्छ ऊ।
हो, आफ्नो पेट भोकै छ,
तत्काल उसलाई ती समस्या सम्बोधन हुनु पर्यो नि त। कष्टसाध्य प्रक्रियामा त सबै मान्छे लाग्न सक्दैनन्। त्यसकारण हामीले उनीहरूको त्यो सेन्टिमेन्टलाई मिसयुज नगरिकन उसको चाहिँ तात्कालिक समस्यालाई पनि वे आउट दिने र देशको चाहिँ मार्गचित्र पनि जिम्मेवार ढङ्गले चाहिँ तयारी पार्दै अगाडि जाने लाने, यो हो नि त विषयवस्तु त। त्यसमा त कहिले पनि छलफल भएन हाम्रो देशमा। त्यस कारणले हो त्यो चाहिँ विकल्प हो।
उसको आवश्यकताका अनुसार उसको बाध्यतालाई समातेर
यस उसको बाध्यतालाई हेरिदिनु, जस्तो तपाईँको जस्तो पत्रकारकै भनौँ न बिचरा, उसको पेटको सवाल छ होइन, नसमात केही आउँदा पनि आउँदैन।
हो, दिनभरि बुम्न समाती बेलुका केही आउनेवाला छैन।
मुख्य कुरा चाहिँ के भने के गर्दा त्यो चलन चल्तीमा जान्छ ताकि मैले चाहिँ बेलुका एउटा तातो खोले चाहिँ पेटमा हाल्न पाऊँ, उसको त यो हो नि त।
हो,
अनि तैँले आदर्शको मात्रै कुरा गर्नुपर्छ भन्यो भने त भोकै पर्छ बिचरा ऊ त भरे। नेपाली जनता अझ कहाँ होला तपाईँ भन्नु त? नेपालको कुरा गर्ने भने कल कारखाना छैन, उद्योग धन्दाहरू छैनन्, रोजगारी छैन, उत्पादन छैन, यो छ नि त हाम्रो परिस्थिति त। यसबाट कसरी मुलुकलाई निखन्ने भन्ने चाहिँ नयाँ कुरा हो। यहाँ चाहिँ के भने तपाईँको ठाउँमा म आउने, म आएपछि सबै कुरा भइहाल्छ भन्नेलाई नयाँ भनियो, त्यो त नयाँ होइन।
त्यो पनि आजका लागि मात्रै, भोलि होइन, भोलि पर्सि होइन।
त्यो त होइन, त्यो त मतलबै छैन भोलि, अहिले तत्काल म मन्त्री हुनु पर्यो। त्यसकारण यसरी भुलभुलाइमा राखेर नेपाली जनतालाई अनन्तकालसम्म बेकुफ बनाउने यो कुरा भइरहेछ। यो कुरालाई चिर्ने यो मात्रै नयाँ कुरा हुन्छ। अब
अहिले पनि युथका कुरा आए, जस्तो हिजो माओवादीलाई भनियो दलितका, जनजातिका, अन्य अन्य भनौँ न उहाँहरू पिछडिएकालाई भनेर उहाँहरूकै जगमा उठेर त आज माओवादी यहाँसम्म पुग्यो, 64मा बहुमतै ल्यायो, त्यो पनि एउटा सेन्टिमेन्ट नै थियो। अब 84सम्म आइपुग्दा डाक्टर साहब त्यस्ता सेन्टिमेन्टमा खेल्ने खेलाउने अवसर पाउँछन् दलहरूले? त्यो अवस्था रहन्छ कि अब केही परिवर्तन हुन्छ?
त्यो त 84 नै पर्खिनु परेन नि त। 64को संविधान सभामा माओवादीले प्रत्यक्षतर्फ 120 ल्याएको थियो। सबै 12 18वटा कतिवटा दल थिए, ती जम्मै गर्दाखेरि पनि 20-25वटा सिट चाहिँ माओवादीको बढ्ता थियो त्यति बेला। 120 थियो प्रत्यक्षतर्फ मात्रै म कुरा गर्दैछु, 120 थियो माओवादीको, जबकि 35 थियो एमालेको, 37 थियो काङ्ग्रेसको, 28 थियो मधेसवादीको।
120
ल हेर्नुहोस्, यति गर्दा पनि उनीहरूको 100 पुगिरहेको छैन यहाँ।
विपक्षीहरू एक ठाउँ हुँदा पनि
हुन त जम्मै अरू जम्मै क्या गर्दा पनि माओवादी अझ लिड गरिरहेछ बिचरा।
अरू जम्मै
त्यही माओवादीले ल्याइदिएको समानुपातिकको प्रणालीले गर्दाखेरि एमालेको पनि 70तिर गयो होला, काङ्ग्रेसको पनि 85तिर गयो होला। उनीहरूले त्यो माओवादीको पनि 100 थपियो समानुपातिकमा गर्दा 220 माओवादीको छ, बाँकी जम्मै जोड्दाखेरि पनि त्यति पुग्दैन। अब दोस्रोमा के भयो त ल भन्नु त, दोस्रोमा त के भयो भन्दाखेरि काङ्ग्रेस एमाले 100 नागे, माओवादी 28मा आइपुग्यो, 120बाट 28मा आइपुग्यो, मधेसवादी घर लग्गै 11मा झऱ्यो।
सिधै 5 वर्ष पछाडि, 5 वर्ष पछाडि
त्यस कारणले 84 नै पर्खिनु पर्दैन। त्यसपछि माओवादीको तपाईँ अवस्था देखिरहनु भएको छ, उपेन्द्र यादवको रोवाई तपाईँ देखिरहनु भएको छ, महन्त ठाकुरको त मान्छेले नामै बिर्सिसके, राजेन्द्र महतो हराए मात्रै होइन कि विमलेन्द्र निधि पनि भाग रे भाग भएर भाउजूको कोटाबाट समानुपातिकको जागिर खान बाध्य भए। पर्खिनुपर्छ त 84
सेके राउतहरू आउँदै थिए, कहाँ छन् फेरि उहाँहरूको पनि?
होइन? उनीहरूको त अझ नयाँ हुन्, बरु सिके राउतले कति छोडेको छैन, मन्त्री हुने हतार गर्ने यस्तो गरेका छैनन् नि त। सिके राउत त बरु बरुमा छन् अहिले पनि, होइन? त्यसकारण यो 84 85 इत्यादि पर्खिनु पर्ने के के जाति भन्ने कुरै होइन। अझ यिनीहरू त 79 जो 2079को निर्वाचनको लगत्तै मिसन 84 भन्थे। मैले भने मिसन 84 मेरो हुन्छ, एक शब्द बोलिस् भने मैले भनेर 3-4 चोटि औँला ठडाइदिएपछि आजभोलि कोही पनि मिसन 84 भन्दैन। आजभोलि चाहिँ फेरि अलिअलि सुनिँदैछ 84 84 भनेर। के को 84? उनीहरूको कर्तव्य भनेको त 79लाई सार्थक बनाउने हो र 79मा जे कबुल गरेछ त्यसलाई भन्नु पऱ्यो, सार्थक बनाउनु पर्यो। उनीहरूको यो हो नि त, उनीहरूको 84 भन्ने अधिकार उनीहरूलाई कहाँबाट आयो? र उनीहरू त्यो भन्न किन सक्दैनन् भने उनीहरू अवैध छन्, उनीहरूको लेजिटिमेसी छैन। किनभने 79को इलेक्सन भनेको ओली विरुद्ध हो। अब उनीहरू अहिले ओली नैसँग घाँटी जोडेर चाहिँ भात खाइरहेछन्। तपाईँले बुझेर 84 भन्नुभएको छ कि यिनैको झोले भएर भन्नुभएको छ, त्यो तपाईँ मलाई खुलाउनुहोस्।
फेरि त्यो बेला चाहिँ 84को एजेन्डा बोक्ने एमाले, किनभने घेराबन्दी 5 दल एकातिर आयो भने अब कहिले सरकारमा जान पाइँदैन, किनभने 5 दल त चुनाव लडेर आएका छन्, सरकार आलो पालो छ, एमाले सधैँ प्रतिपक्ष, 84 चाहिँ हामीलाई दिनुपर्छ, यो 5 दललाई हामीले तोड्नुपर्छ भन्ने पनि एमालेको हो यो प्रमुख 84 अभियान त।
अब यसलाई चाहिँ
तर सरकारमा आयो सकियो, 84 पनि सकियो।
अनि हो यो पाइन्छ त भनेको
माओवादी कहाँ छ? पहिलो गठबन्धन, मुख्य गठबन्धन काङ्ग्रेस माओवादी।
हो। त्यसका नयाँ भनेको चाहिँ त्यो हो, यिनीहरूलाई नङ्ग्याउनु पर्यो पहिला, यो के हो भनेर। त्यस कारण मैले दुईटा सिद्धान्त दिएको छु। कुनै कुनै सिरियस कुरा पनि दर्शकहरूले सेयर गर्नु पर्यो नि त। तिमीहरू जान्दै जान्दैनौ, मै जान्ने छु भन्यो भने त कुठे खाइहालिन्छ यहाँ। त्यो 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 समय नै रहेन अब। तर सेयर गर्न खोजेको कुरा चाहिँ के भने दुईटा चाहिँ लेजिटिमेसी चाहिन्छ भन्ने छ राजनीतिमा। एउटा चाहिँ पर्फर्मेन्स लेजिटिमेसी, एउटा इलेक्टोरेट लेजिटिमेसी। निर्वाचनको वैधता, कामको वैधता। कामको वैधता भनेको चाहिँ सरकारले गरेको निर्णयमा जनता पनि सँगसँगै हैँसे गरेर लाग्नु पर्यो।
हो,
पर्फर्मेन्स लेजिटिमेसी भनेको त्यो हो।
सबैमा उत्साह आयो, पर्फर्मेन्स देखेर पछाडि पछाडि गइयो, ठिक छ भन्ने
यस्तो हुनुपर्छ सरकार, हामीले पानी पायौँ, बिजुली पायौँ, हामीले
पायौँ, हामीले हालेको गरेको रोजेको सबै भयो।
भयो। जस्तो अहिले चाहिँ अरब र इजरायलको, यो इजरायल र इरानको हकमा जुन त्यो बुढो नेता थियो इरानको, बाल बच्चा पनि रोएर त्यस्तो लौरो टेकेर हिँड्दो रहेछ बड्डो। लेजिटिमेसी, पर्फर्मेन्स लेजिटिमेसी भनेको त्यो हो। नभन्दै आज इरान हार्यो, इजरायलले सिद्ध्यायो, कसैले नि भनेन नि। ट्रम्पले मिलाइदियो चाहिँ भने, अब ट्रम्पले मिलाइदिएको हो कि त्यो के भएको त्यो अहिले थाहा छैन, तर इरान हार्यो त कसैले नि भनेन नि। मान्छेको बुझाइ के थियो भने सबै टेक्नोलोजी इजरायलसँग छ, अब सिद्धिन्छ इजरायल इरान, यो मात्रै भन्थे।
हो,
तर त्यो भएको देखिएन। उत्तिकै चाहिँ विज्ञान प्रविधि, हात हतियार, मिसाइल इत्यादिमा चाहिँ इरानले विकास गरेको रहेछ भन्ने भयो। लेजिटिमेसी, पर्फर्मेन्स लेजिटिमेसी भनेको चाहिँ त्यो हो।
पर्फर्मेन्स।
अर्को इलेक्टोरल लेजिटिमेसी भनेको चाहिँ जनतासँग के एजेन्डा लिएर गइएको भइन्छ हो, त्योमा कायम रहनुपर्छ। भनेपछि यहाँ चाहिँ उनीहरू के एजेन्डा लिएर गएका थिए त भन्दा 5 दल गठबन्धन केपी ओली विरुद्ध, यही होइन?
हो, 5 दलले सरकार चलाउने, 5 वर्ष चलाउने,
यस 5 लेजिटिमेसी त त्यति हो।
एमालेलाई आउनै नदिने,
एमालेलाई त प्रतिपक्ष हो, उसको विरुद्ध हो नि त जनमत त।
सिधै दिने एमालेलाई।
होइन, सिध्याउने कुरा अर्को, त्यो कम्युनिस्ट कुरा नगर्नु भाइ पनि कम्युनिस्ट के हो?
कम्युनिस्ट होइन, तर 5 दल मिल्दा त सिद्धिन्छ भन्ने।
होइन, सिध्याउने नसिध्याउने राजनीति हो नि बाबा, त्यो त जनादेश लिएर आउने भयो। त्यसमा त पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ। जनताले जसलाई चाहिँ बहुमत दिन्छन् त्यो सरकारमा हुन्छ, जसलाई चाहिँ अल्पमत दिन्छन् त्यो प्रतिपक्षमा हुन्छ। सिध्याउने नसिध्याउने भन्ने कुरै छैन, होइन? त्यसकारण त्यसको वैधता चाहिँ के हो त भन्दा केपी ओली प्रतिगामी हुन्, यिनले संविधान सिद्ध्याउँछन्, त्यसकारण यिनको महत्त्वाकांक्षालाई रोक्नको लागि बाँकी दलहरू एक ठाउँमा उभिनुपर्छ र एमालेलाई साइजमा राख्नुपर्छ। यही होइन जनमत?
हो,
अनि त्यो अनुसार भयो त यहाँ। यो सब बिगारेको त माओवादीले हो।
मङ्सिर 4 मा भयो, 10 गतेबाट फेरि सुरु भइहाल्यो कसको सरकार बनाउने।
अनि त्यसकारण मैले भने तिमीहरू यो भन्, त्यति चाहिँ माने है, कुरा बुझेर माने कि संयोग बस त्यस्तो भयो कि के भयो कि म त्यतातिर गइनँ, तर तिमीहरूलाई यो भन्ने अधिकार छैन भन्ने मान्छे म थिएँ। मिसन 84 कि मिसन 84 भन्थे यिनीहरू।
मिसन 84 गर्ने कुरै भएको छैन। के हो मिसन 84 भनेको? मिसन 79 मा जे गर्छु भनेको थियो त्यो गर्नुपर्छ। गर्न सकियो भनेदेखि गर्नेहरूलाई हेरौँला हामी 84मा, गर्न सकिएन भने हामी उनीहरूलाई अनिवार्य दण्डित गर्छौँ। जनताको यो पोजिसन हुनुपर्छ। यहाँ जो आए पनि जता यता अलिकति नै एउटा एमालेको भोज खाने, रासोपालाई गएर भोट हालिदिने, माओवादीलाई यसो गरिदिने उसो गरिदिने, कहाँ मिल्यो त त्यो त मिल्दै मिल्दै नैतिकता हुँदैन, त्यो जे पनि गर्न पाइँदैन।
पछिल्लो समय मैले अघि जोड्न खोजेँ, युवा स्तरमा अहिले भोटर्सहरू बाबुआमा मात्रै घरमा छन्, ती चुनाव कहिले हुन्छ, कसलाई भोट हाल्ने, घरबाटै डोकोमा बोकेर लगेर कसलाई भोट हाल्ने पहिले तयारी हुन्छ। अहिले युवामा एक प्रकारको जुन जनचेतना स्तर अलि बढ्दो छ, त्यसले गर्दा केही मेजोरिटी चेन्ज हुन्छ कि 84मा भन्ने मात्रै प्रश्न हो डाक्टर साहब।
होइन, त्यो त्यसमा भएन नि त। अब हामीलाई के चाहियो भने हामीले
देखाइदिन्छौँ अब 84मा तपाईँहरूका पर्फर्मेन्स के हुन् 84मा भनेर जो पर्खिरहेका छन् उनले चाहिँ देखाउँछन् कि देखाउँदैनन्?
होइन, अब त्यो त त्यो महत्त्वपूर्ण कुरा भएन नि त। जस्तो हावाको झोक्का त्यस्तो भयो मानिलिउँ, अनि फेरि हामीले निराश हुनु पर्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ त? त्यसकारण जिम्मेवार एउटा मतदान, जिम्मेवार राजनीति, जिम्मेवार राजनीतिक दल, र त्योभन्दा पनि ठुलो चाहिँ जिम्मेवार राजनीतिक नेतृत्व, त्यो हो नि त आजको प्रश्न। तपाईँ अहिले हेरिरहनु भएको छ, धरानको केस देखिरहनु भएको छ, जनताको बिचमा मुठभेडको अवस्था छ, काठमाडौँ उपत्यका निष्क्रियता तपाईँ देखिरहनु भएको छ, रास्वपा नै पनि वाञ्छित रूपमा भूमिका खेल्नबाट वञ्चित छ, भुइँमा बसिरहनु परेको छ, जनता ठगिएका ठगिए छन्। अनि यो त यो कुन सा यो हामीले खोजेको, हामीले चाहेको यही हो त कुरा। यो सहितको भिन्न मत आजको प्रश्न हो। यो हुन्छ भने त्यो अर्थको कुरा भयो, होइन? रामेको ठाउँमा श्यामै आउने हो भनेदेखि त्यो कुरा त अर्थको भएन।
भनेको डाक्टर साहब, अहिले एउटा भिजिट भिसा प्रकरणले सदन सडक सबैतिर ततायो। अन्ततः सरकारले एउटा समिति बनायो। समितिमा पूर्व मुख्य सचिव शङ्करदास बैरागीले नेतृत्व गर्ने, सम्बन्धित विभिन्न मन्त्रालयका सचिवहरू त्यसको सदस्य। अब यो कस्तो छानबिन समिति डाक्टर साहब, यो चित्त बुझ्दो भयो कि भएन? विपक्षीले अर्कोले भनेको छ चित्त बुझ्दो भएन, तर माओवादीले धन्यवाद दिएको छ, यो अध्ययन अनुसन्धान र छानबिन समितिलाई बनाइयो ठिक छ भनेर धन्यवाद दिने अवस्था छ। डाक्टर साहबले सरस्वती हेर्दा शङ्करदास बैरागीले यसको निष्पक्ष छानबिन गर्लान्? गृहमन्त्रीमाथि जुन प्रश्न उठेको छ, झन्डा हल्लाउँदै बहालवाला मन्त्री विरुद्धको प्रतिवेदन भोलि बाहिर आउन सक्छ, कस्तो देखिन्छ?
हो, अघिल्लो हामीले प्रकरणमा जे कुरा भन्यौँ त्यसलाई चाहिँ अझ क्वालिफाई गर्नको लागि यो प्रकरण पनि चाहिँ विषय हुनसक्छ। हामीलाई छानबिन समिति चाहियो, छानबिन समिति चाहियो भन्ने माग भयो, लु त भनियो, छानबिन समिति दियो।
हो,
अब
सहकारी प्रकरणमा
सहकारी यसैमा चाहिँ सहकारीमा त संसदीय भनियो, छानबिन समिति दियो र त्यसलाई चाहिँ रवि लामिछानेको ठाउँमा पनि त पुर्याइयो नि।
यसैमा हो, संसदीय विशेष छानबिन भनियो
अब अहिले चाहिँ आफ्नो पालो आयो, यो आइपुग्यो लुते कमिटी। त्यसकारण मैले भने माग गरेर हामीलाई यो चाहियो यो चाहियो भन्ने अनि ला त भनेर फालिदिने कुरा होइन यो। त्यो चाहिँ तर्कपूर्ण हुनु पर्यो।
हो, एउटाले माग्ने अर्कोले दिने, त्यसै सिद्धियो।
होइन, दिने त यस्तो दिने, दिने भनेको ला त भनेर फालिदिने कुरा हो र होइन नि।
हो,
त्यसको त औचित्य देखिनु पर्यो, त्यसको विश्वसनीयता हुनु पर्यो। अब त्योबाट हेऱ्यो भने जस्तो यो पनि रास्वपाले हामीलाई छानबिन समिति चाहियो भन्यो होइन, अब उसको माग चाहिँ हामीलाई संसदीय समिति चाहियो भन्ने थियो, यिनी ला भनेर यो फालिदिए होइन। अब यस्तो समिति हुनुभन्दा त नहुनु धेरै राम्रो हो। यस्तो समितिले के गर्छ ल भन्नु त?
गर्दैन यो समितिले काम गर्दैन।
अनि के गर्छ भने उनीहरूको मातहतका कर्मचारीहरू हुन्, उनीहरूले चाहिँ निर्देशन अनुसारको प्रतिवेदन बुझाउँछन्, यही कुरा हुन्छ। मैले त्यति बेला नि भनेको थिएँ, जुन संसदीय छानबिन समिति गठित थियो त्यहाँ हो नि रास्वपाले आज तपाईँ यता गरिरहेछ उता गरिरहेछ कुनै के के गरिरहेछ भन्नुहुन्छ नि त, त्यो काम रास्वपाको प्रतिनिधिले हो त्यहाँ देखाउनु पर्थ्यो, देखाएन। नदेखाएपछि त्यही प्रतिवेदनको आधारमा रवि लामिछानेलाई भैरवा पुर्याइयो। यो हो नि त कमजोर एउटा राजनीति, कमजोर नेतृत्व भयो भने हुने यस्तो हुन्छ। अब प्रचण्डको कुरा पनि त्यही हो। अब प्रचण्डले धन्यवाद दिने भने उनी के सरकारी पक्ष हुन् त? त्यसो भने प्रमुख प्रतिपक्ष हुँ भनेर सुविधा लिएर हिँड्ने, अनि सरकारको चाहिँ काँधमा काँध मिलाएर चाहिँ हरकत गर्ने भनेपछि मोरल्ली प्रतिपक्ष हुन पाइयो। त्यसो भने अब यसो हेर्दाखेरि संविधान त माओवादी प्रतिपक्ष हो, उसको भूमिका त प्रतिपक्ष भएन नि त। ठिक छ, रचनात्मक एउटा प्रतिपक्षले खेल्ने भूमिका यस्तै नै हो, तर यो प्रचलन त अभ्यास छैन हाम्रो देशमा। हाम्रो देशमा कि त कि म यो छ।
हामीले उठाएको एजेन्डा अनुसार आज समिति बन्यो। माओवादीले भनिरहेको छ दुई बुँदे सहमति अनुसार अख्तियारलाई सहयोग गर्ने र छानबिन अध्ययन गर्ने प्रतिवेदन हाम्रो माग थियो, जो बमोजिम बन्यो, त्यस कारणले हामीले धन्यवाद दिएका हौँ।
ल, पहिला यस्तै गठन गर्छु भनेर चाहिँ रवि लामिछानेहरूको बेलामा भन्दाखेरि अनि यिनीहरू हुँदै हुँदैन भनेर भन्थे। अनि यिनीहरू के भन्थे भनेदेखि सरकारकै निकायमाथि विश्वास नगर्ने यस्तो कुरा भन्थे। अनि अहिले अब त्यस कारणले संसदीय समिति नै चाहियो भन्ने कुरा हो, होइन? बोल्नै दिने कि नदिने भन्नेमा चाहिँ तर्क वितर्कहरू गरिए। आखिर जे मागेको थियो काङ्ग्रेस एमाले त्यही भयो त्यहाँ। अनि अहिले चाहिँ एकजना उभिएपछि हाउस चल्दैन भन्ने त्यहाँको अभ्यास छ। तपाईँले भन्नुभयो त्यसो भने तिमीहरू संसदीय व्यवस्था मान्दिन भन न त
सरकारले उल्टै चुनौती दिइरह।
भन्ने कुरा हो। अनि आफूले नि त फेरि हिजो आफू एकजना उभिँदाखेरि हाउस नचल्ने त्यहाँको परम्परा त्यो हो भनियो। अहिले 20 जना मान्छे भुइँमा बस्दाखेरि पनि प्रभाव परेन, अझ राप्रपाको पनि +14 होला त्यहाँ, बहिष्कार गर्दा पनि छोएन। अनि यसको व्यवस्थापन हुनुपर्ने कि नपर्ने भन्ने प्रश्न हो नि त। यो पेलेरै लाने हो यो। ल ठिक छ, पेलेरै लाने भने पेलेर लैजाउन्, तर भोलि अर्को पक्षले पनि पेल्यो भने के भन्ने त भन्ने कुरा भयो। सदाकाल यो बहुदलीय व्यवस्थामा त आवधिक निर्वाचन हुन्छ र जनमत चाहिँ फेरिरहन्छ, प्रतिनिधिको गणित फेरिरहन्छ। अनि त्यो बेला पनि विगतमा हाम्रो यो भएको थियो भन्न सक्ने स्थिति भएन भने अनि कसरी चाहिँ अर्को पक्षले चित्त बुझाउने स्थिति त्यहाँ बन्छ त? भनेपछि संविधानलाई मान्ने को, व्यवस्थालाई मान्ने को, नमान्ने को भन्ने प्रश्न त त्यहाँ पो त उत्पन्न हुन्छ। त्यसकारण यो वेस्टमिनिस्टरली सिस्टम भनेको त्यसै पनि बेलायतबाट आएको हो। त्यहाँ जबकि कुनै लिखित संविधान छैन, होइन? अब परम्पराबाट चाहिँ त्यो व्यवस्था चाहिँ विकसित हुने यो परिपाटी छ। अब यहाँ के परम्परा खोइ, भ्यालु एड खोइ त हाम्रो, हामीले जे पनि अभ्यास गर्छौँ त्यसले चाहिँ भ्यालु एड दिनुपर्छ। जस्तो मङ्गोलियामा छोरो, प्रधानमन्त्रीको छोरो भ्रष्टाचारसँग जोडियो भन्ने कुरा आयो, प्रधानमन्त्रीले तुरन्त राजीनामा दिनुपर्ने स्थिति भएको त्यहाँ।
भ्रष्टाचारमा पनि होइन, पैसा यति धेरै कहाँबाट आयो भन्ने प्रश्न उठेको थियो।
ल त्यो पनि आफूलाई होइन होला नि त, छोरालाई कहाँबाट भयो त्यो आफूलाई पनि होइन, त्यसको जिम्मेवारी त छोराले लिन्छ, उसले जवाब दिन्छ नि त।
छोरालाई, छोराको पैसा यति धेरै कहाँबाट भयो
उसलाई धरपकड गर्नु, ल्याउनु, सोध्नु, केरकार गर्नु, तैँले कहाँबाट ल्याइस् भन्नु, अनि दण्डित भयो भने ऊ दण्डित हुन्छ र बाबु मार्फत त्यो भएको रहेछ भने बल्ल प्रश्न उठ्छ, यही होइन? त्यसो भने हाम्रा पनि छोराछोरी छन्, एउटा कुरा गर्लान् अनि यहाँ मलाई तुरुङमा हालिदिने, छोरो छोरोको बाटो हुन्छ, छोरी छोरीको बाटो हुन्छ, दाजु दाजुको बाटो हुन्छ, भाइ भाइको बाटो हुन्छ र आफआफ्नो चाहिँ कर्म अनुसारको फल भोग्नुपर्ने कुरा हुन्छ। तर मोरालिटी भनेको चाहिँ त्यस्तो हुन्छ। प्रश्न उठ्यो लौ त भन्यो पन्छिने कुरा। ऊ थाइल्यान्डमा एक शब्द मात्रै खुस्क्यो अरे मुखबाट, मान्छे हो नि एक शब्द फुस्किन्छ नि, तर त्यो छुट हुँदैन। उसले चाहिँ शब्द, पहिरन, पोसाक, खानपिन यावत कुरा मेन्टेन गर्नुपर्छ।
भनेको यो समिति बनाउने अथवा अनुसन्धान गर्ने, जेल हाल्ने सबै भनेको नयाँ जो संसदीय राजनीति पनि सिकेका छैनन्, सिक्ने अवस्था पनि थियो, उहाँहरूको पनि सक्रियता तपाईँले भने जस्तो त्यो बेला चाहिँ उहाँले किन सक्नु भएन त्यो रवि लामिछानेको प्रकरण हुँदा? अहिले पनि चुप लाग्ने अवस्था अहिले देखिएको छ, एकदमै अहिले चाहिँ आक्रामक भएर लागिरहेको अवस्था देखिन्छ। यो भनेको भोलि पनि यस्तै फास्टफोर्स समिति बन्दै जाने, कसैमाथि प्रश्न उठ्छ त्यो बन्ने हुन्छ कि डाक्टर साहब? अझ काङ्ग्रेस एमाले माथि लाग्दा यो हुन्छ, नयाँ दलहरू रासपा राप्रपा लगायत माथि उठ्दा चाहिँ संसदीय समिति गठनै हुन्छ, अभ्यास फरक हुन्छ।
त्यो चाहिँ नयाँ भनिएका राजनीतिक दलहरूको कार्यशैलीमा भर पर्छ। किनभने योगेशले भनिहाले नि त, तपाईँहरू चाहिँ चाँडै आउनुभयो, चाँडै ओह्रालो लाग्दै हुनुहुन्छ, विचार गर्नुहोस् भनेको छ नि त योगेशबाट। एकदम गम्भीर कुरा हो क्या त्यो। किनभने उनीहरूले हतार के गरे भने चाँडोभन्दा चाँडो सत्तामा गइहाल्ने। हामीले सुरुदेखि खबरदारी गऱ्यौँ यो काम नगर्नुहोस् भनेर। त्यसकारण अहिले पनि जस्तो मैले उहाँहरूलाई हरेक कालखण्डमा चाहिँ मैले उहाँलाई सजेसन दिने गरेँ। मैले त मलाई बोलाउनु न प्रशिक्षणमा, म प्रशिक्षण नै दिन चाहन्छु भनेर, किनभने जनताको आकाङ्क्षा थियो त्यहाँ। यो मैले धरानको पनि यही भनेको, यहाँ मेयरलाई पनि यही भनेको, तिमीहरूले यसो गर्न पाउँदैनौ। अहिले तपाईँको धरानको हेर्नुहोस् त, मभन्दा परतिर उहाँको मुखबाट आउँदैन। मैले मेरो निर्देशनअनुसार चल्छ, मेरो आदेशअनुसार, मेरो भिजनअनुसार यो चल्छ। अनि त्यत्रो टिम कहाँ गयो त फेरि त्यसो भने? त्यहाँ नीति उहाँको हुन्छ, त्यो कुरा मानियो, तर त्यो त टिमवर्क गर्ने ठाउँ हो नि त।
सम्बन्धित वडाबाट पनि जितेर आउनु भएको
सबै जितेर आउनु उत्तिकै जनमत छ उनीहरूसँग,
हो, वडाबाटै उहाँले पनि प्रतिनिधित्व गरेर आएको हो।
सारा कुरा छ त्यहाँ। अब त्यो पटक्कै उहाँले मानिदिनु भएन। अनि मैले चाहिँ यता भन्दै भन्दै तपाईँहरू पावरमा जाने म्यान्डेट होइन, तपाईँहरू पावरमा नजानुहोस्। उहाँहरूले जोर जबरजस्ती गर्नुभयो, ठिकै छ, गइहाल्नुभयो। दुई दुईचोटि भयो नि त, 5-6 महिनाको बिचमा दुई दुईचोटिको त्यस्ता कुराहरू भयो होइन, यस्ता सारा कुरा भए, राजीनामा दिने कुरा आयो, यावत कुराहरू भए होइन। त्यसपछि चाहिँ इलामको चाहिँ उपनिर्वाचन भयो। इलामको उपनिर्वाचन भएपछि मैले सबैलाई चाहिँ सजेसन गरेँ, जनजाति जनजाति भन्छौ तिमीहरू, यदि जनजातिको त्यति हिमायती हो भने जनजातिको एउटा साझा उम्मेदवार खडा गर न त्यहाँ साथी हो, जनजातिको तर्फबाट यो यस्तो गर न, रासोपासँग सहकार्य गरे अझ राम्रो हुन्छ। तर त्यो विधिबाट गएन भने तिमीहरूले ठुला दललाई हल्लाउन सक्दैनौ, हामीले यो भन्यौँ होइन। परिणाम तपाईँले देखिहाल्नुभयो। त्यसपछि मैले के भने अत हाम्रो चाहिँ जनमत खस्कँदो एउटा रुझान आएको हुनाले इलाम उपनिर्वाचनबाट हामी सरकारबाट बाहिर हुँदैछौँ भनिदिएको भए त्यसपछि जे घटना रास्वपाको हकमा भयो त्यो केही पनि हुन्थेन। यिनीहरूको रिस त त्यो ठाउँमा रवि आयो यति हो नि त, हाम्रो गृह मन्त्रालय यसले लग्यो, प्लस त्यहाँबाट एक दुईजना मान्छेलाई भुटानी के के भनेर हात हाल्यो, यसैमा हो नि त उनीहरूको चिडचिडाट त कि पटक्कै मानेनन् साथीहरूले। अब अहिले भन्दैछन् एकजनाको त्यो विराज श्रेष्ठकै हो क्यारे, उनको रिमार्क मैले देखिरहेको थिएँ, हाम्रो ठ्याक्क मैले जे भनेको थिएँ त्यो भनेको छ उनले। हामीलाई प्राप्त भएको जनमत पावरमा जानको लागि होइन, प्रतिपक्षमा बस्नको लागि हो, हामी सरकारमा जानेतर्फ उद्वेलित नहौँ मैले भनेको हुँ, सभापतिलाई मैले यो राय दिएको हुँ भनेको छ उनले। ढिलो भने अहिले भन्न हुँदैन, हामीले त तैँले भनेको हो नि त। त्यसपछि सुमनाको कुरा मैले अघि पनि भनिहालेँ,
भनेको यो सब नभएको भए आज यो दिन आउँदैन थियो।
पटक्कै पटक्कै छेउमै आउने थिएन,
रवि लामिछाने आज भैरवाको त्यो चारखालमा पस्नुपर्ने अवस्था हुँदैन थियो।
पटक पटक्कै आउँदैन थियो मात्रै होइन कि 84 ग्यारेन्टी थियो, जम्मैले भनेकै थियो नि 84को प्रधानमन्त्री, र अहिले पनि त भनिरहेछन् अबको प्रधानमन्त्री 84को निर्वाचन। यही प्रकारले फेरि यो बिग्रेर गयो भने त फेरि घात हुन्छ, त्यो गर्ने छुट उनीहरूलाई छैन। किन जनताको परिवर्तनको एउटा आकाङ्क्षा हो बाबा, त्यो निजी होइन के बाबु। यहाँ हाम्रो मेयरको, धरानको मेयरको, धनगढीको मेयरको, रवि लामिछानेहरूको निजी होइन, त्यो जनताको पछिल्लो आकाङ्क्षा हो, त्यो सम्पत्ति हो जनताको। मैले यो कुरा भनिदिन खोजेको।
भनेको भलै उहाँ सरकारमा जानुभयो, त्यो हात हाल्नुभयो, उहाँले केही निकाल्छु कि भन्ने किसिमको जुन गर्जन देखाउनु भयो, जसको परिणाम आज देख्नुभयो। माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीमाथि जुन प्रकारको पतञ्जलि जग्गा प्रकरणमा मुद्दा पर्यो, पद निलम्बन छ, संसद कब कहिले खुल्छ थाहा छैन। हिजो 35 लाख रुपियाँमा उहाँलाई धरौटीमा पूर्वपक्ष गर्ने मौका पाएको छ। यो हकलाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब यो पनि मैले चाहिँ जसरी रवि लामिछानेको सम्बन्धमा भनेको थिएँ यो पूर्णतः प्रतिशोधपूर्ण छ भनेर, अब त्यो यहाँ फेरि एक्सपोज भएको छ। माधव कुमार नेपाललाई चाहिँ विशेषाधिकार कहाँ दियो भनेदेखि उहाँको विगतको भूमिका र पदीय दायित्वलाई मध्यनजर गरेर 35 लाखमा उहाँलाई चाहिँ तारेकमा छोडिदिने
सुविधा पूर्वपक्ष गर्न पाउने
भनिदियो। अब यही चिज रवि लामिछानेलाई दिएको भए के हुन्थ्यो त? त्यसकारण रवि लामिछानेको प्रकरण प्रतिशोधपूर्ण थियो मैले भनेको ठ्याक्कै पुष्टि भयो। अब यहाँ गाह्रो के भयो भने हामीले चाहिँ माधव कुमार, वास्तवमा माधव नेपाल त अन्य नेता जस्तो भ्रष्ट र आपराधिक मनोवृत्तिको हो भन्ने कुरा म नै मान्दिनँ,
ए लाग्दैन डाक्टर साहबलाई पनि अहिले पनि मान्नुहुन्न।
मलाई लाग्दैन त्यो, म मान्दिनँ त्यो कुरा। उहाँ दुधले नुहाएको होइन, त्यो कुरा छँदैछ होइन, एउटा पनि राम्रो काम गर्नुभएको छैन, त्यो कुरा पनि छँदैछ। तर अरूले जस्तो कुरुस्त कमाउने आपराधिक मनोवृत्तिको पावरलाई पुरै केन्द्रित गरेर आफ्नो चाहिँ फाइदाको लागि मात्रै एउटा उदण्ड तरिकाले सोच्ने त्यो खालको नेता त माधव कुमार नेपाल त होइन। तर त्यति पनि भन्नु हुँदो रहेछ। अब हिजो जो मैले बोलिरहेको थिएँ, हिजो एउटा टक मात्रै मैले त्यो बारेमा दिएको, आमामामामामामामा रवि लामिछानेका सेनाहरूको के प्रतिक्रमण हुन्छ र त्योभन्दा डरलाग्दो आइरहेछ। अब यति पनि उनीहरूलाई मन नपरेको भनिदिनु हुँदैन। अहिलेको खतरा यो छ। यो त फाँसीवाद हो, यो त फाँसीवादमा मात्रै त्यस्तो हुन्छ। यो हिटलरको, पुटिनको, मोदीको त्यही हो। अहिले हाम्रो डोनाल्ड ट्रम्पलाई पनि के भन्नु हुँदैन, मार खाइहालिन्छ नि। एलन मस्कले चाहिँ आफूलाई जिताएको अरबौँ रुपियाँ खर्च गरेको भन्ने छ, उनलाई पनि डाँडा कटाइदिए।
अब सकाउँछु, यसले एउटाले अर्कालाई सकाउँछु भन्ने अभियानमा सुरु भयो।
ल हेर्नु त, यो दौर चलिरहेछ विश्वमा अहिले, बच्कै रहना भाइ हो। अहिलेको चाहिँ फेज त्यो आयो क्या यो विश्वमा, सिध्याइदिने।
तपाईँ नै हो भनिदिनु पर्ने अवस्था आयो।
अब के उसलाई मन पर्दो भनिदिनु पर्यो,
गल्ती भयो हजुर भन्नै नपाइने भयो।
त्यो त सिध्याइहाल्छन् नि। त्यो फेजमा छ अहिले। त्यसकारण माधव कुमार नेपालको पतञ्जलि काण्डमा गल्ती भएको छैन भन्ने कुरा होइन, तर हामी यसरी भन्छौँ नि त अब होइन, जस्तो अदालतले गर्यो त्यो पूर्णतः माधव नेपाललाई चाहिँ रेस्क्यु हुने गरी निर्णय भइरहेछ त्यो पूर्णतः। सँगसँगै माओवादीले के अरे माधव कुमार नेपालले त्यसमा त्यसको खास अपराधी को होला त? त्यसमा चाहिँ पतञ्जलि जोडिन्छ, सिमाना पारीको पनि यसमा कुरा आउँछ।
हो,
यहाँ उनीहरूले आएर चाहिँ रामदेवलाई उफारेका थिए, यावत कुराहरू गरेका थिए। अझ एउटा कुरा त आएकै छैन, रामदेवले त्यही बेला आएर नभइकन पनि पतञ्जलि टेलिभिजन भन्ने चाहिँ उद्घाटन नै गरिदिए। यहाँ प्राविधिक भएकै छैन, सारा नेपाल सरकारका मान्छेहरू त्यहाँ लगेर राखेर उद्घाटन गरिदिए, पतञ्जलि टेलिभिजन उद्घाटन नै गरिदिए।
उद्घाटन तामझामका साथ उद्घाटन भयो
त्यो पतञ्जलि टेलिभिजन मेरो विचारमा अहिले पनि प्रसारणमा आइरहेको छैन। त यो हदमा उनीहरूले मनपरी गरेका छन्। त यो गर्ने कर्ता को? माधव कुमार नेपाल भन्दा पनि फोकस हुनुपर्ने पात्र चाहिँ त्यो थियो। तर हामी जम्मै माधव कुमार नेपाललाई ठुलो माछो सम्झेर यसलाई निचोर्नुपर्छ भन्नेमा गयौँ। अब मैले यति भने होइन, ए भ्रष्टलाई ठुलो माछोलाई बचाउने प्रतिशोध भन्ने अब भुल्नै हुँदैन। यो फाँसीवादी चिन्तन हो, यो कसैले पनि खुट्टा टेक्नु हुँदैन।
भनेको यो तर्साउने मात्रै प्रवृत्ति, तर तर्साउने मात्रै हो गतिविधि अहिलेको हेर्दा माधव नेपालमाथिको।
होइन यो त सिद्ध्याउने नि, कहाँ तर्साउने, सिद्ध्याउने हो यो त, यो सिद्ध्याउने हो। तर समस्या के पर्यो भने माधव कुमार नेपाललाई सिद्ध्याइहाल्न कतिको उचित हुन्छ भन्ने त देख्नु भएन। 100 जना वकिल गएर त्यहाँ उभिए, यसले के देखायो त? एकातिर समाजले माधव कुमार नेपाल भ्रष्ट हो भन्दैछ, अर्कातिर खबरदार माधव कुमार नेपाललाई छोला भनेर 100 जना कानुन व्यवसायीहरू खडा छन्। यसले के देखायो त? चिन्ताको विषय त यो हो नि त। त्यसकारण मैले भनेको के भने हामी अलिकति चाहिँ गम्भीर हुनु पर्यो, विषयको भित्री भागमा पनि जानु पर्यो र तथ्यको आधारमा चाहिँ सत्य बाहिर लिएर आउनु पर्यो। यहाँ चाहिँ के भयो, तथ्यको आधारमा सत्य होइन कि सत्यको आधारमा तथ्य खोज्ने प्रवृत्ति हाबी भयो। सत्य त आफ्नो हुन्छ, भगवान छन् पनि छैनन् पनि। छन् लाग्नेलाई छन्भन्दा परतिर कुरै हुँदैन, छैनन् लाग्नेलाई छैनन्भन्दा परतिर कुरै हुँदैन। यहाँको चलन नै के छ भने अलिकति प्रश्न उठायो भने यो नास्तिक रहेछ भने लखेटिहाल्यो।
अझ बढी चर्को स्वरमा जल्यो भने त्यही सत्य हो।
अब यसरी त हुँदैन। त्यसकारण हामीले चाहिँ तथ्यबाट सत्य खोज्नुपर्ने हुन्छ, सत्यबाट तथ्य खोज्ने होइन।
अब डाक्टर साहब, जस्तो अहिले बजेटका विषयमा छलफल हुँदैछ, तर सदन अवरुद्धका बीचमा बोलिरहेका छन् मान्यज्यूहरूले बजेटका विषयमा। दुईजना मान्य अहिले बढी चर्चामा हुनुहुन्छ, कङ्ग्रेसका सांसदै हुनुहुन्छ सुनिल शर्मा एकजना, अर्का कान्छाराम तामाङ। उहाँहरूको बजेटप्रति उहाँले जुन प्रकारको कुरा गरिरहनु भएको थियो, डाक्टर साहब पनि हेर्नुभयो होला, उहाँले त त्यो बुद्धको कसम पशुपतिनाथको कसम खाएरै कान्छाराम तामाङले अबका निर्वाचनमा दुई उप प्रधानमन्त्री देख्नै नपरोस् भनेर विष्णु पौडेल र आफ्नै उप प्रधानमन्त्री प्रकाश सिंहलाई भन्नुभएको थियो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहब? उहाँहरूको यो गर्जन सत्य हो?
अब यो यसको सारलाई बुझ्नुपर्ने हुन्छ। जस्तो अमरेश कुमारकै हकमा पनि होइन, अमरेश कुमारकै हकमा पनि मेरा अभिव्यक्तिलाई लिएर पनि मान्छेले ट्रोल बनाएको मैले देखेँ क्या।
हो, लिजमै दिनुपर्छ भन्ने खालको
अब उनीहरूको भनाइ चाहिँ के थियो भने अमरेश कुमारले वास्तवमा देशद्रोह गरेको छ, त्यो राष्ट्रद्रोही चिन्तन हो, उही फाँसीवादी क्या। आफूलाई मन नपरेको कसैले बोल्नै हुँदैन, आफूलाई मन नपरेको कसैले लाउनै हुँदैन, आफूलाई मन नपरेको कसैले खानै हुँदैन, आफ्नो प्रतिस्पर्धी हुने गरी कुनै नयाँ दल खुल्नै हुँदैन। त्यस्तो पनि हुन्छ लोकतन्त्रमा। अब त्यहाँ अमरेश कुमार, ल तपाईँलाई नै मैले सोधेँ भने ठ्याक्कै अमरेश कुमारले के भनेको तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? मलाई बा मेरो अडान गलत छ कि तपाईँले चाहिँ के बुझ्नु भएको छ भन्नु त?
होइन, उहाँको त्यो सन्देश सङ्केत चाहिँ पाँचवटै जिल्लामा यदि जाने नै हो भने, आफ्नै ठाउँमा मात्रै बजेट जाने हो भने यो त लिजमा दिइदिउँ, यो देश विकास सबै ठाउँबाट हुन्छ, सबैको साझा विकास हुन्छ भन्ने चाहिँ उहाँको आशय हो भन्ने मैले चाहिँ बुझेँ।
त्यो प्रोपर बुझाइ जस्तो मलाई लागेन। उहाँको भनाइ चाहिँ के थियो भनेदेखि बजेट जुन विनियोजनको ढर्रा अहिलेको बजेट वक्तव्यमा देखियो त्यो पक्षपातपूर्ण भयो,
हो
यसको समानुपातिक वितरण भइराखेको छैन, देशलाई विकास नगरी पनि भएको छैन। यो तरिकाले बजेट विनियोजन गर्ने हो भने त हामी विकसितै हुँदैनौँ।
हो,
यसको मतलब मुलुकलाई चाहिँ उजाड राखेर शासन गर्ने भन्ने कुरा हुन जान्छ। त्यो हो भनेदेखि त बरु यसलाई लिजमा पठाइदिउँ। उनले भनेको चाहिँ यो हो।
हामी पनि जनप्रतिनिधि हो, हाम्रो पनि जनताहरू छन् हाम्रो क्षेत्रमा पनि।
त्यो पनि एउटा आवाज भयो होइन।
हो, भनेको सानो हुँदा एउटा सांसद हुँदा के छ र भन्ने किसिमको, तर त्यहाँका जनताले त जिताएर पठाएका हुन् त।
अब उनीहरूको अब हो ती जनतालाई पनि भेद त गर्न पाइएन होइन। अब पाँचवटा जिल्लामा मात्रै फोकस छ र चाहिने भन्दा बजेट विनियोजित हो भनेदेखि त यो त विचारणीय कुरा पनि भयो नि त। 77 जिल्लामा अनि पाँचवटाले मात्रै फोकस पाउने हो र सबै चित्रबहादुरले पनि भनेको छ, योगेश भट्टराईको त त्यो नयाँ हो कि पुरानो हो, त्यहाँ पर्सेन्टेजको 10% त अर्थमन्त्रीलाई नै दिनुपर्छ भन्ने कुरा भएको छ। खालि कान्छाराम र सुनिल शर्माको मात्रै कुरा होइन, सुनिल शर्माले त यो कम्प्लिट झोले बजेट हो भनेको छ। त भनेपछि तर उनीहरूले चाहिँ के गरे अनि मैमाथि उनीहरू आइलागे। हेर्नुहोस् है, बोल्नै हुँदैन यहाँ। रासोपा त मुखै छोडिहाल्छ, रासोपा हर्क साम्पाङ र यहाँको बालेन शाह यिनीहरूको त नामै लिन पनि डर लाग्छ मलाई। त्यस्तो मतलब अश्लील पनि मान्छेले बोल्दो रहेछ, नेपालीले त्यस्तो पनि बोल्दो रहेछ भन्ने कुरा चाहिँ मैले यिनीहरूको मुखबाट देखेँ। तपाईँलाई मन नपरेको कुरा चाहिँ मैले भन्नै नहुने, मन परेन तपाईँले किन कालो सर्ट लगाउनु भएको भन्ने मलाई लाग्यो, भन्नै नहुने लाग्यो क्या मलाई लाग्नै नहुने त्यसो भने। तर यहाँको प्रवृत्ति यो देखियो र पछिल्लो पटक उनीहरूले ट्रोल बनाए त्यो अमरेश कुमार सिंहलाई। अमरेश कुमार सिंहले वास्तवमा उनले भनेकै छ, विगत समयमा मैले नेपाल र नेपालीको बृहत हितमा काम गरिनँ, तर अब म नेपाल र नेपालीको विरुद्ध जान्न। उनले सार्वजनिक कमिट गरेको छ यो कुरा। अब भोलि यसमा कायम रहन्छन् कि रहँदैनन्, के गर्लान् कसो गर्लान्, अमरेश कुमारलाई बोकौँ भन्ने त हाम्रो तर्क होइन नि त। जस्तो सुनिल शर्माकै पनि कुरा गर्दा मैले नै सुनिल शर्माको कुरा कै ठाउँमा गरेँ, कतिपय कोणबाट के आयो भनेदेखि सुनिल शर्मा भनेको चाहिँ लोकतन्त्रको लागि पछिल्लो खतरा हो। सुनिल शर्माको ब्याकग्राउन्ड हेर भन्थ्यो मलाई एउटाले, छक्क परेँ म त। अब त्यसो भने माओवादीहरूकै जसले त्यो भन्यो उनीहरू नै मान्छे मारेर आइरहेछन् बाबा। हिजो मान्छे मारियो एउटा अवस्थामा, अब मान्छे मार्नु गल्ती रहेछ भन्ने ठाउँमा कुनै आयो भनेदेखि त्यस्तो पाइँदैन। जस्तो सिपी मैनाली व्यक्ति हत्याको राजनीति थियो उनीहरूको, व्यक्ति हत्याको राजनीति छोडेर एमालेको राजनीतिको एउटा प्रक्रिया थाले, पाइँदैन। अहिले पनि केपी ओली चाहिँ बञ्चरोले धर्मप्रसाद ढकाललाई ज्यान लिने हत्यारा हत्यारा भनेर हिँडिरहेछन्, अहिले पनि भनिरहेछन् होइन। मेरो भनाइ चाहिँ के भने वास्तवमा व्यक्ति हत्या विरुद्ध केपी ओली त विदेश पलायन भएका हुन्। त्यसपछि फर्केर आउने क्रममा गोरखपुरमा प्रहरीले फेला के अरे गौरमा प्रहरीले फेला पार्यो, उनी पक्राउ खाए। यो हो नि त सच्चाइ त। तर यहाँको चलन के आयो, अब केपी ओली मन पर्दैन, यो धर्मप्रसाद ढकालको हत्यारा हो, हत्यारा हो, हत्याराको हत्यारा, माओवादी आतङ्ककारी हो, आतङ्ककारी हो, आतङ्ककारी हो, त्यस्तै रासोपा हो, अरू हो, अरू हो। जुन यो प्रवृत्ति हाबी छ, मैले देख्दाखेरि चाहिँ यो फाँसीवादी प्रवृत्ति हो। निषेध गरेर जाने प्रवृत्ति भनेको चाहिँ मैले लेख्दा उपयुक्त प्रवृत्ति होइन। यी सबै कुराबाट सिक्दै चाहिँ हामीले अगाडि अहिले मैले यो म छक्कै परेँ क्या, यो माधव नेपालको प्रकरण, यो अमरेश कुमारको प्रकरण, अरू केही प्रकरणहरूमा यति पक्षपातपूर्ण, वास्तवमा सभामुखको भूमिका त आपत्तिजनक छ। तपाईँ तल त्यो जुन त्यो तल जानुहोस् भन्दै, रेकर्डबाट हटाइदिनुहोस् भन्दै केही अस्तित्वै भएन नि सांसदको त त्यहाँ त।
जानुस्।
मलाई त यही हुन्छ भन्ने कुरा जुन बेला चाहिँ यो उनी सभामुख भएका थिए त्यही बेला मैले भनेको थिएँ, त्योभन्दा पनि खराब उनको प्रस्तुति हुन पुग्यो। त्यो चाहिँ चिन्ताको विषय भयो, किनभने सभामुख भनेको त अमरेश कुमारले नै भनेको छ त्यो कुरा, सरकार पनि सत्ता पक्षको, संसद पनि सत्ता पक्षको, त्यो हुँदैन। संसदीय व्यवस्थामा संसद प्रतिपक्षको हुन्छ, सरकार सत्ता पक्षको हुन्छ, यही नै नियम हो।
त्यो संसद भनेको प्रतिपक्षकै हो,
संसद भनेको प्रतिपक्षको हुन्छ, त्यसलाई मिलाएर लानुपर्छ।
प्रश्न उठाउने नै प्रतिपक्षले हो।
अभ्यास पनि फेरि त्यही छ त्यहाँको। योचोटि मात्रै उनीहरूले चाहिँ रासोपालाई ठेका लाउनुपर्छ भन्ने दुराशयबाट जबरजस्तीको नीति लिइरहेछन्। त्यो क्रममा अमरेश कुमारको त के हैसियत हुन्छ भन्ने भयो, त्यति मात्रै भएन कि सुनिल शर्माले त उनीहरूले लगेर थुनी नै दिए, किनभने उनले चाहिँ त्यो बजेटकै विरुद्धमा म ती अनसन बस्छु भनेको थिएँ। कुरा त नयाँ होइन नि, पुरानै हो। बजेटमा चाहिँ यिनीहरू तेरो मेरो गर्दा रहेछन् भन्ने कुरा चाहिँ एउटा सत्य भइसक्यो।
जब जब बजेट आउँछ त्यो बेला चर्चा चाहिँ यही हुन्छ।
यस यही कुरा हुन्छ।
अब अन्तत डाक्टर साहब, जस्तो यो सरकार बजेटकै विषयमा ढलिपाल्छ कि भनेको यो जब जब असार हुन्छ सरकारले बजेट ल्याउने बेला यो असहमति भयो, सरकार ढलेर अर्को पो आउँछ कि यसै सरकारले पो बजेट ल्याउँछ कि, अघिल्लो सरकारदेखि नै अघिल्लो असारदेखि नै यो चर्चा हुँदै थियो।
उनीहरू
यद्यपि सरकार मजाले आफ्नो गतिमा अहिले गइरहेको छ। यो पछिल्लो समय के देख्नुहुन्छ, सरकार अब फेरबदल होला कि फेरि चौरासम्मै यो एकजुट भएर जाने अवस्था देखिन्छ?
होइन, यो मजाले सरकार आफ्नो गतिमा गइरहेछ भन्ने कुरा सत्य होइन। यो चाहिँ ढिलपिल नै छ र हरेक ठाउँमा चाहिँ सरकारले प्रधानमन्त्रीले सम्झौता गरिरहनु परेको छ। राष्ट्र ब्याङ्कको गभर्नरको प्रकरणमा तपाईँ देखिहाल्नुभयो, लामो ढिङ्ग्याइ गरे प्रधानमन्त्रीको, त्यो मान्छेलाई त त्यहाँ नल्याउने भन्ने हिसाब थियो होइन।
हो,
नाङ्गो ढङ्गले चाहिँ असक्षम व्यक्ति भन्ने कुरा भएको छ र सन्देहास्पद उनका आर्थिक कुराहरू पनि अहिले चाहिँ बाहिर आइरहेछन्, त्यसले पनि त्यो कुरालाई पुष्टि गर्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ भर्खरै जुन यो pay and take and pay कि के अरे त्यो टेक एन्ड पेको जुन पोलिसी थियो त्यसमा त थर्काए नै भन्ने कुरा आयो शेरबहादुरले र घुँडा टेके प्रधानमन्त्रीले।
टेक एन्ड पे,
त्यसकारण सरकार सहज तरिकाले चलिरहेछ भन्ने कुरा होइन। हिजोबाट चाहिँ हाम्रो यो उपेन्द्र यादवहरूले पनि समर्थन फिर्ता लिएका छन्, त्यसको प्रभाव के पर्ने हो त्यो हेर्ने बाँकी छ।
हो,
राष्ट्रिय सभामा त सरकार स्वतः अल्पमतमा पर्यो भन्ने लगायतका कुराहरू छन्। त्यसकारण सरकार सहज ढङ्गले गइरहेछ भन्ने कुरा नै मिल्दैन। सरकारसँग प्रशस्त
धर्म राखेकै छ।
यिनै त बुँदाहरू हुन् होइन।
जसपा नेपालको समर्थन फिर्ता अब आइसक्यो बिस्तारै बिस्तारै,
होइन, यी सबै बुँदाहरूले के देखाउँछ भने सरकार सहज तरिकाले गइराखेको छैन, असहजताको बाटोमा र चुनौतीहरूका बिचमा चाहिँ ऊ छ। तर प्रश्न के आयो भने हामी चाहिँ सदाकाल यसैमा मात्रै अल्मलिरहने हो भने कहिले विकास निर्माण गर्ने, कहिले स्थायित्व पाउने
फेरि आउने को हो? फेरि अर्को प्रधानमन्त्री चाहिँ देखेकै अनुहार, काम गराए अनुहार, पार्टी त्यही,
होइन? अब त्यो हाम्रो पनि त्रुटि छ त्यसमा। हामी दिउँ न धनक बाबु, यस्तालाई ठाउँका ठाउँ रोकिदिउँ न। म अघि भन्दै थिएँ, अघिल्लो प्रकरणमा म भन्दै थिएँ रासोपाको इत्यादिको सन्दर्भ आइरहेको थियो। म के भन्दै थिएँ भने अत रासोपाले चाहिँ यो परिवर्तनको पछिल्लो चाहना र आकाङ्क्षालाई व्यवस्थित गर्नको लागि आफ्नो दायरालाई विस्तृत गर्न सक्छ कि सक्दैन, यो महत्त्वपूर्ण कुरा हो क्या। उसले त्यो गरिरहेको मैले पाइनँ। किन अवसरवादीहरूले त्यहाँ पनि गाँजिहाले र सबै चाहिँ त्यो पैसा खर्च गरेर पद किन्नेहरूले घ्याप्पै पारिहाले के रासोपालाई। मैले त्यहाँ वास्तवमा अहिलेको जुन आकाङ्क्षाको वेट हो त्यो वेटलाई बर्न गर्न सक्ने मान्छे बिरलै देखाएको छु रासोपाभित्र। त्यसलाई बर्न गर्न सक्ने डेफिनेटली स्वर्णिम वाग्ले हो, तर उनको आउने विधि त खतरनाक हो नि। फेरि त्यहाँ नहुने बित्तिकै जम्प गरेर यहाँ आएका छन्,
अवसरको खोजी।
त्यो देखिएको छ नि त त्यहाँ। तैपनि मैले के भनेको थिएँ भने पहिलो तिमीहरू सरकारमा जानु उचित छैन, नगई भएन भने स्वर्णिमलाई पठाइदेऊ। स्वर्णिम अर्थशास्त्र पढेको के के जाति भनिरहेको थिएँ। अर्थशास्त्र हाम्रो चाहिँ हाम्रो अर्थव्यवस्था चुनौतीपूर्ण अवस्थामा छ। यदि स्वर्णिमले त्यहाँ मात्रै गएर त्यति मात्रै सम्हालिदिएर चाहिँ परिणाम दिइदियो भने त गजब हुन्छ नि। तर केही उहाँहरू मान्नुहुन्न। त्यसकारण दुःखको एउटा चरणमा अहिले पनि हामीहरू छौँ। हामी अझ दुःख पाउने बाटोमा जस्तो लाग्छ, किन ग्रे नेसनको कुरा छ, अमेरिकाले भिजिट भिसा लिएर चाहिँ ब्ल्याक लिस्टेड गरिदिइसकेको भन्ने कुरा छ, यही ग्रे पनि ब्ल्याकमा जान्छ ढिलो चाँडो भन्ने नै कुरा छ। अब अर्थव्यवस्था सूचकाङ्कहरूले पनि हामीलाई साथ दिइराखेका छैनन्। अब यो खाडीको युद्ध अहिले चाहिँ रोकिएको जस्तो भएको हुनाले होइन भने केही नभए 30 लाख मान्छे यहाँ ओहिरिने भन्ने कुरा चाहिँ आसन्न थियो, त्यो अहिलेलाई रोकिएको छ। मान्छेहरू चाहिँ नेपालमा गएर साउको ब्याजको कहरमा कहर झेल्नुभन्दा बरु हामी यहीँ मर्छौँ भन्दै बिचरा नेपालीहरूले। उनीहरूलाई बरु मृत्यु सहज छ, तर आफ्नो माथि लागेको ऋणको बोझ असम्भव छ। किन एकजना लेडीले यही भनिरहेको थियो, कसको अलिकति 5 लाख कति लोन लिएको रहेछ, लगातार एक वर्ष मलाई बलात्कार गर्यो त्यो साउले भन्दैछन्। आज यो अवस्था छ नेपालीको। खोइ त यसमा हामीले एक दिन छलफल गरेका छैनौँ। मिडिया घ्याप्पै बाह्र भाइले यसो गरेर समातेको छ, अर्कालाई चाहिँ त्यहाँ ढिम्किनै दिँदैन। सानो ट्याउँ ट्याउँ एउटा यो सोसियल मिडियाले दिएको एउटा विज्ञान र प्रविधिले दिएको अवसर छ, यसलाई पनि दुरुपयोग गरेर विषाक्त भनेपछि नेपाली जनतालाई त आशाको तन्तु त कहीँ पनि देखिएको छैन। मेरो लडाइँ चाहिँ यहाँ हो। अब साथीहरू के बुझेर मुख छोड्छन्, के बुझेर गति छोड्छन्, के बुझेर रिसाउँछन्, के बुझेर ट्रोल बनाउँछन्, मैले चाहिँ अहिलेसम्म त्यो बुझ्न सकेको छैन।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।